बागलुङ बस पार्क नियमित सञ्चालनमा आएको छ। बागलुङ नगरपालिका 4 उपल्ला चौरको डाबगरामा निर्माण गरिएको बस पार्कमा पहिलो पटक धौलागिरी गण्डकी यातायात सेवा प्रालीले सेवा सुरु गरेको हो। गत सोमबार साँझदेखि बागलुङबाट काठमाडौँसम्म र बागलुङदेखि वीरगञ्जसम्म 46 सिटे एसी बसहरू चल्न थालेका छन्। बागलुङ नगरपालिकासँग सम्झौतापछि प्रालीले दैनिक 3वटा एसी बस र आधा घण्टाको फरकमा चलाउन थालेको प्रालीका अध्यक्ष उमेश केसीले बताउनुभयो।
बस पार्क सम्पन्न भएपछि जुन उद्घाटनलाई थोरै एक दुई दिन हतार गरियो हामीले, यो समय अनुकूलले पनि साथ नदिएर हो। उद्घाटन भयो तर थोरै यो बाटोको पूर्वाधार अनि यहाँको ड्राइभरहरूलाई बस्ने सुविधाहरूको थोरै हामी व्यवस्थापन गर्न बाँकी रहेको हुँदा अहिले हामीले पूर्ण रूपले सञ्चालन गर्न अहिले अलिकति सकेका छैनौँ। यद्यपि यत्रो सम्पन्न भइसकेको बस पार्क एउटा दीर्घकालीन हिसाबले बनाएको बस पार्कलाई यहाँका भएका कमी कमजोरीहरूलाई सबैलाई सुधार्दै लैजाँदै यो छिट्टै नै सञ्चालनमा फुल फेजमा सञ्चालनमा आउँदैछ। नगरपालिका र यातायात व्यवसायीको यही बस पार्क व्यवस्थापन, बस पार्क सञ्चालन, यहाँबाट सेवा सुविधा सुरुवात गर्ने कुरामा मात्र नितान्त यो बागलुङ नगरपालिका नगरवासीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो बस पार्क कसै कुनै एउटा व्यक्ति विशेष अथवा कुनै एउटा सङ्घ संस्था कुनै एउटा निकायको नभई समग्र नगरपालिकावासीहरूको यो सम्पत्ति हो। यो नगरवासीकै लगानी, नगरवासीकै नाममा ऋण लिएर सम्पन्न भएको छ। यसको संरक्षण सम्वर्धन, यसको विकास गर्न सबै नगरवासीको जिम्मा रहेको हुँदा सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा शुभेच्छा हिसाबले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गत भदौ 24 गते धौलागिरी गण्डकी यातायात प्रालीका अध्यक्ष केसी र बागलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त कणेलबीच बस पार्क एक वर्षको लागि चलाउन रु 12,43,000मा सम्झौता भएको थियो। बागलुङ नगरपालिका 4 स्थित डाबगराको बागलुङ बस पार्क र बागलुङ नगरपालिका 3 स्थित चिप्लेदी बस पार्कको गरेर एकमुष्ट सम्झौता गरिएको छ। बस पार्कबाट आंशिक रूपमा बस चलिरहेको र काउन्टर खोल्ने क्रम जारी रहेको बेला गत भदौ 24 गते बागलुङ नगरपालिका र यातायात व्यवसायीबीच सम्झौता गरेर बस राख्न थालेको बागलुङ नगरपालिकाका प्रशासन प्रमुख भीमसेन पन्तले नयाँ विश्वलाई जानकारी दिनुभयो।
यसमा चाहिँ के छ भने त्यो धेरै लामो समय पश्चात बागलुङमा नवनिर्मित बस पार्क चाहिँ उद्घाटन भइरहेको अवस्था छ। यहाँलाई सबैलाई थाहा छ, करिब 20-22 वर्षको अन्तरालमा त्यहाँका उपभोक्ताहरूले एक खालको राहत चाहिँ प्राप्त गरिरहेको अवस्था चाहिँ छ। धेरै लामो मिहिनेत, कठिन परिश्रमका बावजुद यसलाई उद्घाटन तहसम्म पुर्याउनलाई बागलुङ नगरपालिकाको अथक प्रयास र यातायात व्यवसायी समितिको एकदम सहज तरिकाको वातावरणको कारणले चाहिँ यो सम्भव भएको हो। र अबको दिनहरू पनि यातायात व्यवसायीसँग हाम्रो एक खालको सम्झौता पनि भइसकेको छ। अहिले अल्पकालीन सम्झौता जुन एक वर्षको लागि मात्रै कार्यान्वयन हुने हिसाबले चाहिँ हामी सम्झौता गरेका छौँ र यस पश्चात पनि हामी अलि लामै कार्यविधि बनाएर लामै सम्झौता गर्ने हिसाबले चाहिँ हामी सोच बनाइरहेका छौँ। त्यसको लागि छुट्टै कार्यविधि निर्माण गर्दैछौँ, अहिले त्यो निर्माणको चरणमा छ। र अहिले नै यातायात व्यवसायी समिति मार्फत चाहिँ केही सवारी साधनहरू चाहिँ छुटिरहेको अवस्था छ, जस्तो दिवा के रात्रि सेवाका बसहरू त्यहाँबाट छुटिरहेको अवस्था छ भने अब भोलिदेखि नै हामी चाहिँ दिवा सेवाका बसहरू छुटाउने गरेर यातायात व्यवसायीसँग कुराकानी भइरहेको छ र उहाँले भोलिबाट काठमाडौँ लगायतका क्षेत्रहरूमा दिवा सेवा र पोखरा लगायतका क्षेत्रहरूका साना भेहिकलहरू पनि छुटाउने गरेर उहाँहरू तयारी अवस्थामा रहनुभएको छ। अब मात्र के हो भने त्यहाँ केही अब्सट्याकलहरू अझै पनि छन्, जस्तो जानको लागि थोरै बाटोका असहजताको कुराहरू, अनि बस पार्कभित्र मुख्यतः यो ड्राइभरहरूलाई चाहिँ बस ल्याएर राखिसकेपछि नुहाउने ठाउँ, स्नानगृह अनि उहाँहरूलाई रेस्ट गर्ने ठाउँ, सुत्ने ठाउँहरू यी खालका अभाव त्यहाँ खड्किरहेका छन्। त्यो व्यवस्थापनतर्फ हामी लागिसकेका छौँ र उहाँहरूले चाहिँ हामीलाई त्यो जानकारी गराइसक्नुभएको छ। अनि अब चार्जिङ स्टेसन, अब नयाँ अहिले यी भेहिकलहरूको लागि चार्जिङ स्टेसनका कामहरू पनि हामी सुरु गरिरहेका छौँ। त्यो चार्जिङ स्टेसन त्यहाँ तयार भइसकेपछि यी भेहिकलहरू पनि त्यहाँबाट सञ्चालन गर्न सक्ने गरेर हाम्रो चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। अहिले रात्रि सेवाको लागि काठमाडौँ अनि काँकडभिट्टाको लागि चाहिँ बस गइरहेको अवस्था छ भने भोलिबाट नै दिवा सेवाको लागि चाहिँ जाँदैछ। र अब यो एक हप्ताभित्रमा धौलागिरी यातायात व्यवसायी समिति मार्फत सञ्चालन हुने जस बागलुङबाट बाहिर जाने सबै सम्पूर्ण बसहरू त्यहीँबाट सञ्चालन हुँदैछन्। धेरै पहिला यो उपलाचौरमा बस पार्क लाने विषयमा तत्कालीन सिडिओ साहबको अध्यक्षतामा एउटा बैठक पनि बसिरहेको थियो। त्यो बैठकबाट चाहिँ उपलाचौर दावागरामा बस पार्क निर्माण गर्ने र चिप्लेटीमा अहिले हाल भइरहेको बस पार्कलाई त्यसलाई जिप पार्क रूपमा रूपान्तरण गरेर अगाडि बढाउने भन्ने खालको एउटा निर्णय भइरहेको थियो। त्यो निर्णयलाई टेकेर हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ र त्यहाँको जग्गालाई भरपूर्ण प्रयोग गर्ने गरी नगरपालिकाले काम गर्नेछ। हामीलाई मुख्य चुनौती यो पनि थियो, बस पार्क सञ्चालन नभइसकेको अवस्थामा त्यहाँ बस पार्कबाट कुनै पनि आय प्राप्त नहुँदा नगरपालिकाले आफ्नै अन्य आन्तरिक आम्दानीबाट त्यसको चाहिँ किस्ता र ब्याज चाहिँ तिरिरहेको अवस्था चाहिँ थियो। र अब बस पार्क सञ्चालन भएको छ र अहिले नै वार्षिक 12,43,000मा बस पार्क हामीले सम्झौता पनि गरिरहेका छौँ। आय सुरुवात भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र आगामी वर्ष यो आयको स्तर दर चाहिँ बढ्नेछ, किनभने त्यहाँ थुप्रै सटरहरू छन्, सटर भाडामा लगाउन पाइरहेका छैनौँ। बस सञ्चालन नभइरहेको अवस्थामा सटर भाडामा जाने अवस्था पनि रहेन। ती सबै सटरहरू भाडामा गइसकेपछि त्यसको आय पनि बढ्छ र बढिसकेपछि त्यही आय आम्दानीबाट नै हामी त्यो ऋण चाहिँ चुक्ता गर्छौँ। अहिले मुख्य सम्झौता त के हो भने बस पार्क उपलाचौर दावागरा बस पार्क र चिप्लेटी बस पार्क दुवै ठाउँमा भएका सटरहरू, सटर भन्नाले अहिले चिप्लेटी बस पार्कमा सटर छ, माथि चाहिँ सटर सञ्चालनमा आइरहेको छैन। अनि त्यहाँ रहेका पार्किङ शुल्कहरू चाहिँ यातायात व्यवसाय समितिले उठाउने र त्यस बापत चाहिँ हामीलाई वार्षिक रूपमा चाहिँ 12,43,000 दिने एउटा शर्त छ, मुख्य शर्त त्यही नै हो आर्थिक पाटोमा हेर्ने हो भने। अरू शर्त भनेको चाहिँ माथि दावागरा बस पार्कबाट बस सञ्चालन गर्ने नै हो। त्यसको लागि आवश्यक अन्य समन्वय कामहरू चाहिँ नगरपालिकाले गर्ने र बस सञ्चालन गर्ने जिम्मे चाहिँ धौलागिरी गण्डकी यातायात सेवा प्रणालीले गर्ने भन्ने कुरा चाहिँ छ। त्यो बाटोमा पर्ने घरका पेटीहरू र अनि त्यो साना छतपालीहरू हामी फाल्ने काम चाहिँ सम्पन्न गरिसकेका छौँ, जसले गर्दा अब गाडी सहज रूपमा जान सक्छ एउटा बाटो। अर्को चाहिँ रात्रिकालीन अवस्थामा बस पार्कमा भएका गाडीहरू चाहिँ सुरक्षाको हिसाबले त्यहाँ राख्न नसकिने कि भन्ने कुरा आइरहेको थियो सुरुको दिनहरूमा। त्यो स्वाभाविक एक दुई दिनमा एउटा दुईवटा मात्रै गाडी गरेर बस्दा केही दुर्घटना हुने हो कि कसैले रातमा हानिदिने हुन् कि भन्ने कुरा चाहिँ उहाँहरूको चासो चिन्ता स्वाभाविक थियो। त्यो जिल्ला सुरक्षा समितिको बैठकबाट पनि त्यसलाई चाहिँ समन्वय गरिसकेका छौँ र त्यहाँ ट्राफिक प्रहरीको कार्यालय र प्रहरी बिट स्थापना गर्ने निर्णय पनि भइसकेको छ। नगरपालिकाले त्यसको लागि पहल गरिसकेको अवस्था चाहिँ छ। त्यहाँको भेहिकलहरूको सुरक्षा नगरपालिकाले गर्छ। त्यो बस पार्क उद्घाटनकै दिन मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिने मागपत्र पेस गरिएका छौँ। त्यो मागपत्रको 1 नम्बर बुँदामा त्यो बाटोको कुराहरू ल्याएका छौँ। त्यहाँ जम्मा तिनवटा मागपत्रमा तिनवटा कुराहरू मात्र पेस गरेका थियौँ र तिनवटै कुराहरू बस पार्कसँग सम्बन्धित कुराहरू मात्र छ। बस पार्क व्यवस्थापनका सञ्चालन र त्यसलाई थप व्यवस्थित गर्ने र त्योभन्दा अगाडि चाहिँ त्यो बाटो निर्माण गर्ने कुरालाई चाहिँ हामीले चाहिँ पेस गरेका छौँ। मुख्यमन्त्रीज्यूले चाहिँ मेयर साहबले पेस गरेको त्यो पत्रलाई सहर्ष स्वीकार्नु भएको छ र बाटो विस्तारको लागि अथवा निर्माणको लागि चाहिँ उहाँले सहयोग गर्ने वचन दिइरहनु भएको छ। जग्गा व्यवस्थापन समितिको नाममा त्यो जग्गाहरू भएको र त्यो जग्गा फिर्ताको क्रममा पनि राजस्व र रजिस्ट्रेसन शुल्क तिर्नुपर्ने भएको हुनाले जग्गा धनीलाई र जग्गा व्यवस्थापन समिति दुवैलाई मर्का परेको अवस्था उहाँले जानकारी गराउनु भएको थियो र त्यो पनि हामी राजस्व छुटको लागि गण्डकी प्रदेश सरकार समक्ष पेस गरेका छौँ। त्यहाँको क्याबिनेटमा त्यो पेस भइसकेपछि राजस्व छुटको प्रक्रिया अगाडि बढ्नेछ र राजस्व छुट हुँदा बित्तिकै जग्गा पासको प्रक्रिया अगाडि बढाउँछौँ।
अहिले बस पार्कबाट दैनिक लामो दूरीको 3वटा बस र छोटा दूरीका 3वटा बस चलिरहेको प्रालिका अध्यक्ष केसीले बताउनुभयो। 3-4 दिनपछि पोखराको लागि बस सञ्चालनमा आउने र त्यसको व्यवस्थापनको काम अगाडि बढिरहेको उहाँको भनाइ छ।
हामीले एउटा अब नगरपालिकालाई टेन्डर आह्वान गरिसकेपछि एउटा नगरपालिकाको सहयोगको लागि पनि यो नगरवासी सम्पूर्ण नगर सरोकारवालाहरूको को सहयोगको लागि पनि हामी प्रमुख सरोकारवाला एउटा बस व्यवसाय भएको कारणले पनि हामीले नै सुरु गरिदिनुपर्छ भनेर हामीले यहाँ सुरुवात गरेका छौँ। यो सुरुवात अहिले हिजो एक सेवा, अहिले दुई सेवा हुँदै भोलि आवश्यकता अनुसार सेवा सुधार विस्तार हुँदै जान्छ र यहाँ आउने यात्रुहरू सबैलाई हामीले सबै खालको सेवा सुविधा, सबै गन्तव्यको टिकटको हामीले सेवा सुविधा दिएका छौँ। अहिले दिवा काठमाडौँ, रात्रि काठमाडौँ अनि दिउँसो काँकडभित्ताको गाडी चाहिँ यहीँबाट पनि आउने जाने गरेको छ। त्यो लगायत हामीले यहाँ टिकट काट्न आउने सबै यात्रुहरूलाई हामीले सबै ठाउँ गन्तव्यको हामीले टिकट हामीले यहीँबाट वितरण गर्न सक्छौँ।
अहिले बजार मूल्य अनुसार 50 करोड भन्दा बढी मूल्य पर्ने 17 रोपनी जग्गा विषम 2060 सालमा जग्गा व्यवस्थापन समितिले बस पार्क बनाउन बागलुङ नगरपालिकालाई निशुल्क प्रदान गरेको थियो।
जग्गा व्यवस्थापन भएको 23 वर्षपछि निर्माण भएको आधुनिक बस पार्कमा दिगो रूपमा नियमित बस सञ्चालनको लागि बस व्यवसाय समिति र सुरक्षा निकाय र अन्य सरकारवालाहरूसँग नगरपालिकाले समन्वय र सहकार्य गरेर बस सञ्चालन सुरु गरेको बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले बताउनुभयो। यातायात सेवालाई व्यवस्थित गर्न हामीले नगरपालिकासँग सुरक्षा निकाय र अन्य सरकारवालाहरूसँगको सहकारीमा बस सञ्चालन गरेको उहाँको भनाइ छ।
विगत 23 वर्षदेखिबाट सञ्चालनमा आउन नसकेको बागलुङ बस पार्क हालसालै हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। यही असोज 18 गते गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यूको प्रमुख आतिथ्यतामा उहाँको समुपस्थितिमा चाहिँ उद्घाटन गरेर बागलुङ बस पार्कलाई हामीले सञ्चालनमा ल्याएका थियौँ भने यही भदौ 24 गते गण्डकी धौलागिरी यातायात व्यवस्था समितिसँग सम्झौता गरेर पूर्ण रूपमा वार्षिक रूपमा चाहिँ यो बस पार्कलाई निरन्तर रूपमा सञ्चालन ल्याउनको लागि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। 18 गते उद्घाटन भएको यो बस पार्क 19 गतेबाट आंशिक रूपमा चाहिँ सञ्चालनको रूपमा थियो भने 24 गते चाहिँ सम्झौता भइसकेपछि निरन्तर रूपमा चाहिँ सञ्चालनको क्रममा अगाडि बढिरहेको छ। यसै क्रममा हामीले चाहिँ यो बागलुङ बस पार्कलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि र पुरानो बस पार्कलाई दीर्घकालीन योजनाको लागि हामीले चाहिँ एउटा रणनीति तयार गरेर अगाडि बढिरहेको परिस्थिति छ र बागलुङ बस पार्कलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि र त्यहाँको जग्गा फिर्ता गर्नको लागि, जग्गादाताहरूलाई फिर्ता गर्नको लागि त्यो प्रक्रियामा हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। प्रदेश सरकारसँग हामीले समन्वय गरेर अगाडि बढिरहेको परिस्थिति छ। अहिले नयाँ बस पार्कलाई सञ्चालनको लागि सुरक्षा व्यवस्थाको लागि सुरक्षा व्यवस्था समितिबाट, जिल्ला सुरक्षा व्यवस्था समितिबाट प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बसेको बैठकले त्यहाँ सुरक्षा व्यवस्थाको व्यवस्थित गर्नको लागि त्यो व्यवस्थापन गरिसकेको छ भने पिउने पानीको व्यवस्था, त्यसै गरी चाहिँ त्यहाँको शौचालयको व्यवस्था, त्यहाँ होटल रेस्टुरेन्टहरूको व्यवस्था, त्यसै गरी विद्युत लाइनको व्यवस्था, त्यसै गरी बाटोको एक्सेसको लागि दीर्घकालीन बाटो र अहिले चाहिँ वर्तमानलाई तत्कालको लागि चाहिँ सडक सञ्जालको व्यवस्थादेखि लिएर यी सबै कुराहरूमा व्यवस्थापन गर्नको लागि बागलुङ नगरपालिकाले व्यवस्थापन गरेको छ। त्यो मात्र नभइकन सुरक्षाकर्मीहरू बस्नको लागि, त्यसै गरी चाहिँ टाढा टाढाबाट आउनुभएका बस चालकहरूलाई रेस्ट गर्नको लागि रेस्ट रुमदेखि लिएर त्यो किसिमको व्यवस्थापन पनि अहिले बागलुङ नगरपालिकाले व्यवस्थापन गरिसकेको छ। आगामी दिनहरूमा त्यो बस पार्कलाई अहिले जसरी गण्डकी प्रदेशको नमुना बस पार्कको रूपमा हामीले लिएका छौँ, व्यवस्थित बस पार्कको रूपमा हामीले लिएका छौँ, त्यसलाई अझ व्यवस्थित गर्नको लागि त्यहाँ कफी सपदेखि लिएर विभिन्न किसिमका खेलकुदका सामग्रीहरूदेखि लिएर पार्किङलाई व्यवस्थापन गर्नको लागि त्यसलाई चाहिँ लुक्स हेर्दाखेरि पनि राम्रो होस्। हामीले रोल्पा रुकुमदेखि लिएर बुर्तिवाङ धोरपाटनदेखि लिएर मुस्ताङदेखि लिएर म्याग्दीदेखि लिएर त्यसै गरी टाढा दुरीका अन्य काठमाडौँ, वीरगञ्ज, काकरभिट्टा, पोखरादेखि लिएर विभिन्न ठाउँबाट आएका बसहरूलाई पनि त्यहाँ हामीले व्यवस्थापन रूपमा गर्ने। त्यसै गरी चाहिँ अहिले इभी गाडीहरू पनि बढ्दो क्रममा रहेको हुनाले त्यहाँ चाहिँ चार्जिङ स्टेसनका कुराहरू, त्यसै गरी ग्यारेज गाडीहरू मर्मत गर्नको लागि ग्यारेजको व्यवस्थापनका कुराहरूदेखि लिएर सबै कुराहरूको व्यवस्थापनमा हामी लागि परिरहेका छौँ र त्यो किसिमको व्यवस्थापन अगाडि बढिरहेको छ। यसरी दीर्घकालीन रूपमा बागलुङ बस पार्कलाई एउटा चाहिँ गण्डकी प्रदेशकै एउटा व्यवस्थित बस पार्कको रूपमा, नमुना बस पार्कको रूपमा सञ्चालन गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अहिले बजार मूल्य अनुसार रु 50 करोड भन्दा बढी मूल्य पर्ने 17 रोपनी जग्गा विषम 2060 सालमा जग्गा व्यवस्थापन समितिले बस पार्क बनाउन बागलुङ नगरपालिकाले निशुल्क प्रदान गरेको थियो।
मेरो उमेश राज भण्डारी। म यो जग्गा धनी हो यहाँको। हामी होइन, हामीले जग्गा दिएको 23 वर्ष भयो, बस पार्क पनि आएन।
हजुर।
हामीले बारम्बार मेयरलाई घचघचाएर यो पूर्वाधार जम्मै नबन्दाखेरि पनि हामीले यो गराउनै पर्छ, बिस्तारै गर्ने भनेर हामीले भनेको भनेर अनि यो मेयरले अनि बस पार्क ल्याएको हो। अब हामी त पीडा त जग्गा धनीहरूलाई होला, 9जना मान्छे बितिसक्यो, हामीले जग्गा फर्काउन पायो, हामीले जग्गा पाएको छैन। बस पार्क आएपछि हामीलाई भन्ने आधार हुन्छ भनेर हामीले मेयरलाई घचघचाएर बस पार्क मेयरले ल्याउनु भएको। समितिहरू छुट्टै छ, अनि हामी फेरि जग्गा धनीहरूले त्यति पहल गरेको हामीले। अब विरोध गर्नेले गर्छ, त्यो विरोध गर्नेलाई हाम्रो जस्तो पिर मर्का त्यसलाई त्यो विरोध गर्नेलाई छैन हो। पिर मर्का त हामीलाई परेछ नि, त्यो विरोध गर्नेलाई त पिर मर्का छैन, एक लाल जग्गा छैन तिनीहरूको। हामीले रोपनीका रोपनी जग्गा दिएछौँ।
त्यही भएर हाम्रो पहलले जति जसो जग्गा छ, जग्गादाताहरूले नगरपालिकामा गएर मेयरलाई घचघचाएर अनि हामीले यहाँ बस तिम्रो यहाँ सबै पुरा नहुन्जेल नभए पनि बस ल्याएर राख्नु पर्यो, बस गराउनु पर्यो। अनि हाम्रो अनि बिस्तारै हाम्रो जग्गा दिने काम तयार हुन्छ, एउटा आधार हुन्छ भनेर हामीले घचघचाएको मेयरजीलाई। अब नगरपालिकाले त भनेपछि नगरपालिकाले ठेक्कामा दिएछ, अब बस समितिहरू खै को कोलाई ठेक्कामा दिएछ। अब तिनीहरूले बिस्तारै गरेर गाडी यहाँबाट 4-5वटा चल्दैछ, गएको छ नाइट बसहरू काठमाडौँ गएको छ, अनि बनेपा गएको छ, गइरहेछ, जाने आउने काम भइरहेछ। 3-4वटा काम मात्र बाँकी छ जग्गा फर्काउने काम, त्यो दसैँपछिसम्म हुन्छ होला। अरू कागजपत्रहरू हामीले तयार पारेछौँ, फेरि अब साधारण सभा गर्नु छ। अनि वार्डलाई हामीले 4 नम्बर वार्डलाई हामीले 3-3.5 लाख जति कर तिर्नु छ, त्यसको काम हुँदैछ हाम्रो। मैले यो विरोध गर्ने समाचार दिनलाई मैले राम्रो मान्दैन, किनभनेपछि हामी जग्गा धनीहरूलाई कति पीडा छ भन्ने कुरो तिनीहरूलाई थाहा छैन नि। मैले अस्ति पनि कुरा गरेँ, खालि बस पार्कको मात्र कुरा तपाईँहरू आउनुहुन्छ, हाम्रो यो जग्गा धनीले जग्गा नपाउने कुरा किन तपाईँहरूले निकाल्नुहुन्न भनेर मैले कुरा पनि गरेको। दुईजना हाम्रो साथीलाई इन्टरभ्यू पनि लियो, त्यो इन्टरभ्यू पनि आएन। अनि 81 को हुनुहुन्छ त्यो शालिग भर्काउने युवा ल्याउँछु, हामीले तोडफोड गर्छौँ भनेर आयो। हामीले जग्गा दिएको मान्छेले हाम्रो शालिग भर्काउन पाउँछ? मलाई त्यसलाई राम्रो मानेन। हामीले त करोडौँ दिएको हो नि, त्यो भर्काउँछु भन्न पाइन्छ र? त्यो त पाइएन। हामीले त सितिया दिएको जग्गा नगरपालिकालाई हाम्रो नाम आउने हो शिलालेखमा, त्यो गर्न मिलेन। कुरा बुझेर गर्नु पर्यो। छुट्टै मेयरलाई भने छुट्टै कुरो हो, हाम्रो नाम हुन्छ त्यहाँ, हाम्रो नामलाई भर्काउने सर्काउने भन्न पाइएन क्या। त्यो अब त्यहाँ भनेर लेख्यो, के अरे तोडफोड गर्छु भनेर भन्यो, अनि त्यो आएको हामी त्यति मात्र बुझ्यौँ, अरू खासै केही न। हामीलाई त्यस्तो लेखेसेको हामीलाई मतलब भएन, तर हामीलाई चित्त दुखेको त्यो शिलालेख फाल्छु साल्छु भन्ने कुरामा चित्त दुखेको त्यति हो। तिनीहरूले नगरपालिकासँग गएर कुरा गर्नु पऱ्यो, उ गर्नु पऱ्यो, अनि पो लेख्ने। त्यो गर्दाखेरि हामी जग्गा धनीलाई पिर पऱ्यो कि त्यहाँ त शिलालेखमा त हाम्रो नाम, जग्गा दिएको मान्छेको नाम लेख्ने, जम्मै लेख्ने, तोडफोड गर्ने भन्ने त्यस्तो कुरा आउनु भएन। त्यो मलाई त मेरो विचारमा त जायज लाग्यो तिनीहरूले भनेकोमा।
जायज छैन। हजुर, धन्यवाद।
हामीले करोडौँको जग्गा दिएछौँ हामी। तिनीहरूले जनाउने भनेको त स्वाभाविक जनाओस्, के गर्नु त्योसँग मतलब भएन। हाम्रो पीडा त हामीलाई छ नि, अरूलाई त छैन नि।
नगरपालिकाले नगर विकास कोषबाट 5.5% ब्याजमा 20 वर्षभित्र तिर्ने गरी विषम 2074 सालमा 9 करोड 4 लाख 39 हजार ऋण लिएको थियो। विषम 2075 सालको असोजमा ठेक्कामा गएको बस पार्क 2078को सुरुतिर निर्माण सम्पन्न भएको थियो। यातायात सेवालाई व्यवस्थित गर्न नगरपालिका, सुरक्षा निकाय र अन्य सरकारवालाहरूसँगको सहकार्यमा बस सञ्चालनमा आएको हो। बस पार्कबाट बस, मिनी बस र माइक्रो बस निरन्तर रूपमा सञ्चालन गर्न यातायात प्रणालीले प्रक्रिया अगाडि बढाएको छ।
अहिले भर्खरै अब हल्का हल्का अब सुरु हुँदैछ, आउँदै हुनुहुन्छ, अलिअलि आइराख्नु भयो। अब खाना पनि हल्का हल्का दुई चारजना 8-10 जना आएर खानुभयो। खाजा खाने पनि व्यवस्था हल्का हल्का हुँदैछ, भइरहेको छ। बस पनि अब फाटाफुट्टी अब व्यवस्था मिलाउँदै हुनुहुन्छ होला उहाँहरूले होइन, व्यवस्था मिलाउँदै गर्दा अब अहिलेलाई भर्खरै अब हल्का हल्का आइरहेको छ। त्यहाँ राम्रो भएर उताबाट आएर अब आयो भने अब त्यसलाई सञ्चालन गर्नु पर्ला भनेर होइन, अब लामो समयदेखि यही गरौँला भनेर कुरेको होइन, अब आएकोमा खुसी लाग्यो। अब अहिले भर्खरै एउटा दुइटा दुई चारवटा बस आयो, अब खाना खाजा धम्का त्यही हो।
नगरपालिका र यातायात व्यवसायबीच सटर, शौचालय, टहरा, काउन्टरको न्यूनतम भाडादार कायम गरी एकमुष्ट सम्झौता गरिएको छ। विषम 2058 सालमा नगरपालिकालाई दिएको जग्गामा बस पार्क बनेपछि अब घडेरी फिर्ताको काम अगाडि बढ्न थालेको हो। बस पार्कभित्र पहुँच मार्ग विस्तारपछि बागलुङ बस पार्क सञ्चालनको लागि भदौ 18 गते गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बस पार्कको उद्घाटन गर्नुभएको थियो। बस पार्कमा 70 बस, 100 कार एकैपटक पार्किङ गर्न सक्ने सुविधा रहेको छ भने बस पार्कमा 20वटा व्यापारिक सटर समेत रहेको छ। बस पार्कमा सुविधा सम्पन्न टिकट कक्ष, टर्मिनल भवन, व्यापारिक भवन, भूमिगत ट्याक्सी तथा मोटरसाइकल पार्किङ र ग्यारेज समेत निर्माण गरिएको छ।